धन्यवाद। यस श्री मोदीकाली बुद्ध सेवा विकास समाजका निवर्तमान सचिव तथा हाम्रो बौद्ध युवा संघका संस्थापक सल्लाहकार आदरणीय दाई विपिन गुरुङज्यूलाई आजको यस 25औँ 70औँ बुद्ध जयन्ती तथा सम्मान कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथि आदरणीय आउमो पूर्व नेपाली काङ्ग्रेसका पूर्व जिल्ला पार्टी सभापति नवराज गुरुङज्यू, त्यसै गरी नेपाल विशिष्ट अतिथि नेपाल विद्युत प्राधिकरणका प्रमुखज्यू, त्यसै गरी हाम्रो यस किचन भवनका अहिले बनिसकेको उद्घाटन पनि भइसक्यो, उहाँ त्यसका विशिष्ट अतिथि आदरणीय दिदी चिजकुमारी गुरुङज्यू, त्यसै गरी विद्युत प्राधिकरणका विशिष्ट अतिथि इन्जिनियरज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका हाम्रा नवबुद्ध आनन्द गुम्बाका आमा समूहका संस्थापक आमाहरू, त्यसै गरी तिनै आनन्द गुम्बा परिवारका तिनै संस्थाका पदाधिकारीज्यूहरू तथा साधारण सदस्यज्यूहरूमा नमस्कार टक्राउन चाहन्छु। सधैँभरि हामीले यसरी बुद्ध जयन्तीमा भव्य र सभ्य गर्दै बजार परिक्रमा गर्दै सधैँ यसरी मनाउँदै आइरहेका छौँ। आज पनि हामीले 25औँ 70औँ बुद्ध जयन्ती भव्य र सभ्यका साथ सम्पन्न गरेका छौँ। त्यही भन्दै देश तथा विदेशमा रहनुहुने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूमा समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो व्यक्तिगत तर्फ र बौद्ध युवा सङ्घको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहँदै म व्यक्त गर्न चाहन्छु। त्यही भन्दै म आज मेरो यस कार्यक्रममा मलाई चाहिँ बोल्ने सुअवसर दिनुभएकोमा आयोजक कमिटीलाई धन्यवाद दिँदै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय बुद्ध, जय आनन्द गुम्बा परिवार।
को लागि हाम्रो यस मध्यकाली बुद्ध विकास सेवा समाजका निवर्तमान अध्यक्ष आदरणीय दाई धनराज गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन मञ्चमा आमन्त्रण गर्दछु।
सबैजनालाई नमस्कार। 2570औँ बुद्ध जयन्तीको उद्घोषण गर्नुहुने प्यारो भाइ विपिन गुरुङ, यसै कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नवबुद्ध आमा समूहका अध्यक्ष उर्मिला गुरुङज्यू र हाम्रो यस आनन्द गुम्बामा भौतिक निर्माण, नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने नेपाली काङ्ग्रेसका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका निवर्तमान पार्टी अध्यक्षज्यू, हाल महाधिवेशन प्रतिनिधिज्यू नवराज गुरुङ र नेपाल विद्युत प्राधिकरणका प्रमुख अथवा नेपालमा पहिलोचोटि नेपाल विद्युत प्राधिकरणमा प्रमुख रूपमा आउनुभएका बहिनी यामकुमारी गुरुङज्यू र यस हाम्रो आनन्द गुम्बामा भौतिक निर्माणमा व्यक्तिबाट आउने चन्दाहरूमा सेकेन्ड रूपमा हुनुहुन्छ। पहिलो त हिरासिंह गुरुङ, त्योपछि खेमबहादुर गुरुङ। खेमबहादुर गुरुङको सुपुत्री स्वर्गीय खेमबहादुर र मिरी गुरुङको सुपुत्री चाहिँ चिजकुमारी गुरुङज्यू र नेपाल विद्युत प्राधिकरणकै इन्जिनियर भाइ सूर्य लामिछानेज्यू, बुद्ध युवा सङ्घका अध्यक्ष विराज गुरुङ र मोदीकाली बुद्ध विकास सेवा समाजका अध्यक्ष आदरणीय दाइ टेकबहादुर गुरुङज्यू र मञ्चमा आसीन सम्पूर्ण सङ्घ संस्थाका र राजनीतिक पार्टीका आदरणीय व्यक्तिहरूमा म हृदयदेखि नै भगवान बुद्धको जुन यो शुभ जन्मदिनको दिन अथवा ज्ञान प्राप्त गरेको दिन र परिनिर्वाण भएको दिन पनि यो त्रिकोणात्मक कार्यक्रम छ त्यसमा सहभागी सम्पूर्ण आनन्द गुम्बा परिवारका तथा समाजका सम्पूर्णमा मेरो हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र संस्थापक जति पनि बितेर जानुभयो बाबा आमाहरू, उहाँहरूलाई सम्झन चाहन्छु र जति पनि हामी चाहिँ जीवित छौँ सम्पूर्णलाई मेरो नमस्कार, शुभ आशीर्वाद। म हृदयदेखि नै तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। हामीले यस आनन्द गुम्बा परिसरमा विगतका वर्षहरूमा पनि यसरी नै बुद्ध जयन्तीको कार्यक्रमहरू गर्दै आएका छौँ। त्यही रूपमा पनि हामीले आज पनि कार्यक्रम गर्दैछौँ। त्यसमा चाहिँ हाम्रो तर्फबाट अथवा यो संस्थाको तर्फबाट कोही छिटफुट हुनसक्छ, त्यसमा चाहिँ माफी माग्छु चाहन्छु। र भगवान् बुद्धले जुन दिएको ज्ञानहरू छ त्यो एकदम विज्ञानसँग मेल खान्छ। विज्ञान चाहिँ के हुन्छ, ढिलो प्रमाणित हुन्छ। यो हाम्रो बुद्धको दर्शन पनि तपाईँले प्रयोगमा अथवा प्र्याक्टिकलमा ल्याउन सक्यो भने, त्यसलाई जीवनमा उपयोग गर्न सक्यो भने तपाईँ हाम्रो जीवन सरल हुन्छ। त्यसको लागि चाहिँ हामीले मेन ज्ञानी बन्नु पर्यो र ध्यान दिन पर्यो। त्यति गर्न सक्यो भने तपाईँ हाम्रो यो जीवनमा धेरै परिवर्तन आउँछ। यो विश्वमा जुन अशान्ति फैलिरहेको छ र देशमा पनि अहिले पहिले केही अशान्ति भयो भने अहिले शान्त हुँदै गइरहेको छ। किनभने कार्यक्रम छोटो राख्ने भनेर भनेको थियो, म नबोल्ने, वर्तमान अध्यक्ष बोल्ने भन्ने कुरो थियो, मलाई बोल्ने मौका दिनुभयो। यो चाहिँ हाम्रो जुन आयोजक समिति छ त्यसलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। कोही छिटफुट भयो भने माफ गर्नुहोला भन्दै म बिदा लिन चाहन्छु। हवस्, जय बुद्ध।